नमस्कार, म ज्योतिषी हरिहर अधिकारी र स्वागत छ तपाईलाई मार्गदर्शनमा। मार्गदर्शनमा विभिन्न खालको इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ कुराहरू मैले तपाईलाई प्रेजेन्ट गरि नै रहेको छु र आज पनि म तपाईहरूलाई केही इम्पोर्टेन्ट कुराको बारेमा जानकारी दिन गइरहेको छु। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिराख्नु भएको छ, तपाईहरूलाई धेरै धेरै धन्यवाद। Thank you very much. र 2077 सालको नेपालको इन्टायर भविष्यवाणी मैले गरेको छु। 2077 साल नेपालको लागि कस्तो रहन्छ, 2077 सालमा विभिन्न खालको राशिहरूलाई कस्तो कस्तो खालको इफेक्ट छ भन्ने कुराको बारेमा मैले तपाईहरूलाई जानकारी दिइसकेको छु। र आज म अलिकति थोरै टाइम लिएर वर्ल्ड प्रेडिक्सन गर्न गइरहेको छु, विश्व भविष्यवाणी। 2076 सालमा पनि हामीले विश्व भविष्यवाणी गरेका थियौँ र 2076 सालको विश्व भविष्यवाणीको क्यालकुलेसन अनुसार एउटा नयाँ रोग पत्ता लाग्न सक्छ र त्यसले चाहिँ संसारमा प्रब्लम दिन सक्छ भन्ने खालको एउटा डाटा देखिएको थियो, जुन चिजमा अहिले हामी छौँ, जुन रोग अहिले फैलिसकेको छ र हामी प्रब्लममा छौँ। र चाहिँ यो कहिलेदेखि ठिक हुन्छ कोरोना भाइरस, यसको लागि पनि हामी प्रेडिक्सन गर्ने नै छौँ। र वर्ल्ड विश्वमै के खालका कुराहरू हुन सक्ने सम्भावना छन् भन्ने बारेमा आज म तपाईँहरूलाई प्रेजेन्ट गर्न गइरहेको छु। 2020 यानि कि 2077 साल वर्ल्ड प्रेडिक्सन, विश्व भविष्यवाणी। अब एउटा कुरा चाहिँ के ध्यानमा राख्नु पर्यो भन्दाखेरि मैले क्यालकुलेसन चाहिँ 2077 सालको बेसबाट गरेको छु र तपाईँहरूले मैले जुन महिना भन्छु, यहाँनिर गएर मैले नेपाली महिना भन्नेवाला छु, वैशाख जेठ असार, यसलाई तपाईँहरूले जनवरी फेब्रुअरीमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ है। र जुन जुन मैले डेट भन्छु, यो विक्रम सम्वतको डेट भन्नेवाला छु, यो विक्रम सम्वतको डेटलाई तपाईँहरूले एडीमा कन्भर्ट गरेर यो प्रेडिक्सनलाई हेर्न सक्नुहुनेछ। 2077 साल इन्टायरली विश्वभरिको लागि नै, नेपालको लागि मात्रै होइन, यो भविष्यवाणी विश्व भविष्यवाणी हो र वर्ल्ड प्रेडिक्सन हो। ज्योतिषशास्त्रको केही हिसाब किताब र केही गणनाको आधारबाट गरिएको वर्ल्ड प्रेडिक्सन हो, जसरी हामीले 2076 सालको वर्ल्ड प्रेडिक्सन गरेका थियौँ। 2077 साल सोलर सिस्टममा, पुरै युनिभर्सल सिस्टममा, सोलर सिस्टममा मेन राजा ग्रह यानि कि बुध ग्रह छ, मर्क्युरी ग्रह जुन किङ प्लानेटको रूपमा छ, मर्क्युरी ग्रह किङ प्लानेटको रूपमा छ र मुन यानि कि चन्द्रमा ग्रह मन्त्री, मिनिस्टर, मन्त्रीको रूपमा चन्द्रमा ग्रह छ। राजाको रूपमा बुध ग्रह छ भने मन्त्रीको रूपमा चन्द्रमा ग्रह छ। फर्स्टमा तपाईँले के थाहा पाउनु पर्यो, हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि बुध भन्ने प्लानेट चाहिँ कस्तो प्लानेट हो। बुध यस्तो प्लानेट हो जुन चाहिँ न्युट्रल छ, जुन पनि प्लानेटसँग गएर मिल्न सक्छ। यसको स्वभाव दुई स्वभावको छ, विभिन्न खालको स्वभाव क्रिएट गर्न सक्छ यसले। छेउमा जस्तो खालको ग्रह आयो त्यस्तै खालको स्वभाव भइदिन्छ, यानि कि पोजिटिभ ग्रह आयो पोजिटिभ स्वभावको भइदिन्छ, नेगेटिभ ग्रह आयो नेगेटिभ स्वभावको भइदिन्छ। चन्द्रमा कोमल मन, कोमल हृदय, आमा माता र चाहिँ कृषि, जल, यो चिजलाई हेर्ने ग्रह चन्द्रमा। बुध ग्रह कम्युनिकेसन, टेक्नोलोजी, बुध ग्रह बोलीचाली, बाणी, बुध ग्रह सङ्गतलाई हेर्ने ग्रह बुध ग्रह। बुध र चन्द्रमाको कम्प्लिटली 2077 सालसम्मको लागि युक्ति यो अहिलेको वर्षमा देखियो। वैशाखको 1 गते छौँ। वैशाखको 1 गते हाम्रो विक्रम सम्वतको आधारले चाहिँ नयाँ वर्ष सुरु भएको दिन। वैशाखको 1 गते जानु पर्दाखेरि नक्षत्र मूल नक्षत्र वैशाखको 1 गते नै मूल नक्षत्र थियो। मूलमा एउटा घरमा बच्चा जन्मियो भने पनि मूल नक्षत्रमा जन्मियो, यसले चाहिँ पितालाई हानि गर्न सक्छ पहिलो चरणमा जन्मिँदाखेरि, दोस्रो चरणमा जन्मिँदाखेरि धनलाई हानि गर्न सक्छ भनेर यसका चरण चरणहरू छन्। सिमिलरली त्यही तरिकाले वैशाख 1 गते मूल नक्षत्र, मूल नक्षत्र परिसकेपछि यो वर्षैभरि मूली मान्छेलाई चाहिँ हान्ने नै भयो, मूली मान्छेमा इफेक्ट ल्याउने नै भयो। संसारको मूली मान्छे, संसारको प्रमुख मान्छेहरू, संसारभरि विभिन्न खालका देशहरू छन्, विभिन्न देशका प्रमुख मान्छेहरू, नेपालको देशको प्रमुख मान्छे, इन्डियाको देशको प्रमुख मान्छे, चाइनाको देशको प्रमुख मान्छे, कोरियाको देशको प्रमुख मान्छे, यी प्रमुख मान्छेहरूलाई चाहिँ यसले असर गर्ने भयो। टप लेभलमा पुग्नुभएका, जसले लिड गरिराख्नुभएका मान्छेहरूलाई यसले प्रब्लम ल्याउन सक्ने सम्भावना धेरै छ, किनकि मूल नक्षत्र 1 गतेबाटै सुरु भएको छ वैशाखको, र आज केही समय केही दिनहरू बितिसकेका पनि छन् र यति दिन बित्दाखेरि हामीले संसारका मूली मान्छेमा केही समस्याहरू उत्पन्न हुन लागेका पनि थाहा पाइरहेको अवस्था छ। हाम्रै देशमा पनि संसारको मूल राष्ट्रपति, प्रधानमन्त्रीहरूमा कन्फ्युजन, समस्या, विभिन्न खालका प्रब्लमहरू हामीले देखि नै रहेका छौँ। र यही चिज चाहिँ नेपालको भविष्यवाणीमा मैले पहिला नै भनिसकेको छु, जसलाई तपाईँहरूले रिचेक गरेर हेर्न पनि सक्नुहुन्छ। यो एस्ट्रोलोजिकल क्यालकुलेसन हो। मूल नक्षत्र परेको कारणले गर्दाखेरि मूलीलाई असर पार्छ। वर्षभरि नै 2077 वर्षभरि नै संसारलाई लिड गरिराख्नुभएका मूल व्यक्तिहरूमा संसारको विभिन्न देशहरूलाई लिड गरिराख्नुभएका मूल व्यक्तिहरूमा यो मात्रै नभएर कुनै पनि घरका, कुनै पनि सङ्गठनका, कुनै पनि ब्याङ्कका, कुनै पनि अफिसका, कुनै पनि अर्गनाइजेसनका मूल लिडर, मूल मान्छेलाई चाहिँ असर पार्ने वर्ष हो यो। त्यसको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो नक्षत्रलाई कसरी हुन्छ यसको दोष मेटाउने, यसलाई शान्ति गर्ने, यसका उपायहरू गर्ने प्रयास र कोसिस गर्नुहोला। देशका मूली व्यक्तिहरूमा पनि म अनुरोध गर्दछु, देशमा रहनुभएका प्रधानमन्त्री, राष्ट्रपति, विभिन्न अरू देशमा रहनुभएका प्रेसिडेन्टहरू, इन्डियामा, भारतमा, संसारभरि रहनुभएका देशलाई लिड गर्नुभएका मूल व्यक्ति, कुनै पनि अर्गनाइजेसन सङ्गठनलाई लिड गर्नुभएका मूली व्यक्तिहरूले यो नक्षत्रको शान्ति गर्नु जरुरी छ। नक्षत्रको ट्रिटमेन्ट, रेमेडिजहरू गर्नु जरुरी छ। रेमेडिज कसरी गर्ने हामी तपाईँहरूलाई सल्लाह गर्दै गरौँला, त्यसको रेमेडिजहरूको उपाय म तपाईँहरूलाई बताउँदै जाउँला। बुधको डिरेक्सन र चन्द्रमाको डिरेक्सन दिशा, बुधको दिशा र चन्द्रमाको दिशा नर्मल्ली उत्तर दिशा र पूर्व दिशा, उत्तरतिरको दिशा र पूर्वतिरको दिशामा भएका देशहरूमा बढी समस्या उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। उत्तर दिशा र पूर्व दिशामा भएका देशहरूमा बढी सम्भावना देखिन सक्ने अथवा कुनै पनि देशको उत्तरी भाग र पूर्वी भागमा समस्याहरू आउन सक्ने सम्भावना, हैन, कुनै पनि कन्ट्रीको नर्दर्न पार्ट र इस्टर्न पार्टमा प्रब्लम आउन सक्ने सम्भावना। त्यसैले यो पार्टमा रहनुभएका व्यक्तिहरू, यो पार्टमा रहनुभएका मान्छेहरू, यो पार्टमा रोगहरू बढ्न सक्ने, यो पार्टमा चाहिँ इकोनोमिकल क्राइसिस हुन सक्ने, यो पार्टमा चाहिँ विभिन्न खालका इस्युजहरू हुन सक्ने, यो पार्टमा विभिन्न खालका लिगल इस्युजहरू हुन सक्ने सम्भावना देखिएको छन्। त्यसैले केयरफुल, सचेतना अपनाउनु जरुरी छ। अब नर्मली वैशाखदेखि जाउँ। योभन्दा अगाडि कोरोनाको बारेमा केही सर्टली यसलाई सर्ट आउट गरिहालौँ। असारको 21 गते Guru Purnima, full moon day, full moon डेबाट यो चिज कम हुँदै जानेछ। असारको 21 गते पछाडि यो चिज कम हुँदै जानेछ, यो रोगको इफेक्ट कम हुँदै जानेछ। हामीले केयरलेस गऱ्यौँ, हामी चाहिँ सचेतना अपनायौँ भने त जति राम्रो ग्रहको समय चले पनि क्योर हुँदैन। तर हामीले जस्तो खालको रेमेडिजहरू गरिरहेछौँ अथवा जस्तो खालको क्योर गरिरहेछौँ, जतिसुकै जति हामी अभोइड गरिरहेछौँ, यो रोग आउनबाट हामी बच्नलाई कोसिस गरिरहेछौँ, रोगलाई आउन नदिने कोसिस गरिरहेछौँ, जति हामी केयरफुल भइरहेछौँ, यही चिजलाई पालना गऱ्यौँ भने असारको 21 गते पछाडि रिकभर हुन्छ। 5-10% केही पेसेन्ट्सहरूमा रहन सक्छ, तर टोटली रिकभर हुने सम्भावना असारको 21 गते पछाडि छ। हेल्थको पोर्सन चाहिँ है, फुल मुन डे पछाडिको इफेक्ट हुन्छ यो। अर्को पोइन्टमा जाउँ, वैशाखदेखिको एनालाइसिस गरौँ। ओके, केही कुराहरू मैले पोइन्ट आउट गरेर राखेको छु। वैशाख महिना नै अलिकति हार्मफुल भयो, वैशाख जेठ र असारको 21 गतेसम्मको महिना। त्यसमाथि असारको 7 गते चाहिँ ग्रहण पनि छ, सूर्यग्रहण, त्यो बेलामा केयरफुल रहनु होला। सूर्यग्रहणमा चाहिँ जे होस् घरबाट बाहिर ननिस्किने, गर्भवती रहनुभएका व्यक्तिहरू, स्त्रीहरू चाहिँ जे होस् केयरफुल हुने गर्नुहोला। विश्वभरिको यी व्यक्तिहरूले ख्याल गर्नुहोला। वैशाख जेठ र असार महिना अलिकति स्ट्रगलपूर्ण महिना, अलिकति प्रब्लम हुने महिना, विश्वभरि नै विभिन्न खालको क्राइसिस हुने, त्यो त अब नर्मली देखि पनि रहेछ क्राइसिस हुन्छ भन्ने कुरा। असारको 21 पछि नर्मल हुन्छ। श्रावणमा जाउँ हामी। श्रावणमा चाहिँ जे होस् चन्द्रमाको इफेक्ट, श्रावणमा लेडिज मान्छेहरू चाहिँ पावरमा पुग्ने पोसिबिलिटिजहरू, लेडिज आमा वर्ग, नारी वर्ग, दिदीबहिनी वर्गहरू पावरमा पुग्न सक्ने, पोलिटिकल्ली पावरमा होस्, लिगल्ली पावरमा होस्, अथवा कुनै पनि एङ्गलले बिजनेसमा पावरमा होस्, लिगल्ली श्रावण महिना चाहिँ लेडिजहरू पावरमा पुग्ने, एग्रिकल्चरले एकदमै राम्रो हुने, एग्रिकल्चरल सेक्टरबाट वर्ल्डमा विभिन्न खालको प्रोग्रेस हुन सक्ने, एग्रिकल्चरमा नयाँ नयाँ खालका टेक्नोलोजीको विकास हुन सक्ने प्रोभाबिलिटी। भाद्रमा जाउँ, भाद्रको टाइम पोजिटिभ नै छ, माइनरली कहिलेकाहीँ फाटोफुटो एक्सिडेन्ट हुने, चोटपटक लाग्ने मान्छेहरूलाई एक दुईवटा यत्रो ठुलो संसार छ, विश्वमा विभिन्न खालका दुर्घटना हुने भइ नै राख्छन्, त्यसलाई मेजरली प्रेडिक्सनको रूपमा नल्याउँ। असोजमा जाउँ, बुध अलिकति डेन्जरस, असोज महिना अलिकति डेन्जरस। असोज महिनाको पोसिबिलिटी चाहिँ के छ भन्दाखेरि असोज महिनामा चाहिँ जे होस् प्रोग्रेस चाहिँ स्पोर्ट्समा प्रोग्रेस छ, तर असोज महिनामा चाहिँ कम्युनिकेसनमा प्रब्लम हुनसक्छ, जस्तै कि मिडियाहरूसँग रिलेटेड प्रब्लम्सहरू क्रिएट हुनसक्छ। संसारमा विभिन्न खालको मिडिया, जति पनि सोसियल मिडियाजहरू छन् अथवा मिडियाहरू छन्, मिडिया र पब्लिकको बिचको चाहिँ प्रब्लम क्रिएट हुनसक्छ, पब्लिक भर्सेस मिडिया, यो खालको इस्युजहरू आउन सक्ने प्रोभाबिलिटी बुधको कारणले गर्दाखेरि, र यो चाहिँ हो हाम्रो असोज महिनामा। कार्तिक महिना सामान्य छ। मङ्सिर महिनामा चाहिँ वर्ल्डमा अलिकति प्रब्लम आउन सक्छ है। मङ्सिर महिनामा विश्वमा प्रब्लम आउन सक्छ। जस्तै कस्तो खालको वर्ल्डमा प्रब्लम आउन सक्छ भन्दाखेरि एउटा कन्ट्री र अर्को कन्ट्रीको दुश्मनी उत्पन्न हुन सक्ने टाइम फ्रेम, एउटा कन्ट्री र अर्को कन्ट्रीको दुश्मनी, लिगल्ली दुश्मनी उत्पन्न हुन सक्ने प्रोभाबिलिटी।
र यो हुनसक्छ। त्यसैले केयरफुल हामी रह्यौँ भने विश्वमा रहनुभएका राष्ट्रका जति पनि सिनियर व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सचेत हुनुभयो, केयरफुल रहनुभयो भने यी खालका प्रब्लमहरू नआउन पनि सक्छन्। त्यसैले केयरफुल रहनु, सचेत रहनु चाहिँ मुख्य इम्पोर्टेन्ट कुरा हो। यदि तपाईँहरू सचेत रहनुभयो भने प्रब्लमहरू आउनु पाउँदैन। पुस महिना नर्मल, माघ पछाडि माघ र फागुन महिना अलिकति प्रब्लमेटिक। माघ र फागुन महिनामा अलि विभिन्न खालका एक्सिडेन्टहरू, विभिन्न खालका चोटपटकहरू, माघ र फागुनमा एउटा देशबाट अर्को देशलाई धम्की हुने, वर्ल्डमा विभिन्न खालको इस्युजहरू क्रिएट हुने खालको टाइम चाहिँ माघ र फागुन महिनामा छ। त्यसैले माघ र फागुन महिना चाहिँ केयरफुल रहनुहोला। कार्तिक महिनामा एजुकेसनमा प्रोग्रेस हुन सक्ने प्रोभाबिलिटी वर्ल्डमा एजुकेसनमा, इकोनोमीमा कार्तिक महिना अलिकति पोजिटिभ हुन्छ इकोनोमीमा, र चाहिँ सेयर मार्केट, रियल इस्टेटको बिजनेस यिनीहरू चाहिँ नर्मल नै रहन्छन् भन्ने कुरा छ। त्यसै गरी माघ र फागुन महिना अलिकति डेन्जरस हो चोटपटकको लागि। अनि त्यस पछाडि इन्भाइरोमेन्टमा विभिन्न खालको इस्युजहरू आउन सक्छ माघ र फागुन महिना। Environment versus law, law versus environment, यो खालको इस्युहरू आउन सक्ने हाई प्रोभाबिलिटी यो टाइममा रहेको छ। र ओभरअली भन्नुपर्दाखेरि हेल्थमा असार पछाडि प्रोग्रेस हुँदै जान्छ। पोलिटिकल्ली एकदमै डिसब्यालेन्स छ, वर्ल्डमै पोलिटिकल डिसब्यालेन्स छ। वर्ल्डमा विभिन्न कन्ट्रीहरूमा सत्ता परिवर्तन हुन सक्ने, नयाँ मान्छेले चाहिँ सत्ता कभरेज गर्न सक्ने, एउटा पार्टी जसले चाहिँ रुल गरिरहेको थियो अहिलेसम्म त्यो चाहिँ आउट भएर अर्को मान्छे आउन सक्ने, अर्को सिस्टम आउन सक्ने, अचानक यो चाहिँ कस्तो भन्ने यसलाई यो नसोचेको अचानक राजनैतिक चेन्जेसहरू हुन सक्ने सम्भावना विश्वमा है, यो चाहिँ ख्याल गर्नुहोला। इन्टरटेनमेन्टको इन्डस्ट्रीलाई हेर्ने हो भने इन्टरटेनमेन्टको इन्डस्ट्री चाहिँ मङ्सिर पछाडि 2077 सालको मङ्सिर पछाडि केही पोजिटिभिटी आउन सक्ने प्रोभाबिलिटी वर्ल्डमा, त्यसो कारणले गर्दाखेरि यो पार्ट पनि छँदै नै छ। अर्को कुरा लेडिजहरू पावरमा आउन सक्ने यो पार्ट भइ नै हाल्यो। अनि अर्को एउटा मेन कुरा के रहेको छ भन्दाखेरि रिलिजन, धर्म, रिलिजन वर्ल्डमा नै, विश्वमा नै रिलिजन, विभिन्न खालको रिलिजन्सहरू छन् हामीसँग। ती रिलिजनमा चाहिँ धर्म, रिलिजनमाथि चाहिँ एउटा प्रब्लम आउन सक्ने सम्भावना छ र त्यो प्रब्लम चाहिँ बढ्न सक्ने सम्भावना छ, त्यसले इस्युहरू क्रिएट गर्न सक्ने सम्भावना छ। त्यसैले हरेक धर्ममा रहनुभएका मुख्य व्यक्तित्वहरू केयरफुल रहनुहोला, सचेत रहनुहोला, बोल्दाखेरि बाणीमा विचार पुऱ्याउनुहोला। बुध न्युट्रल प्लानेट हो र यो न्युट्रल प्लानेट चाहिँ राजा छ। त्यस कारणले गर्दाखेरि यदि कुनै पनि मेन मान्छे, कन्ट्रीको कुनै पनि लिड मान्छे, मेन मान्छेलाई सल्लाह दिने, सुझाव दिने मान्छे चाहिँ नेगेटिभ भइदियो भने त्यही सल्लाह, त्यही सुझाव त्यो लिड मान्छेले पालना गर्छ र कार्य गर्न सक्छ, जुन चाहिँ गलत हुन्छ। त्यसैले लिड व्यक्तिहरू संसारको जति पनि हुनुहुन्छ, जति पनि लिड व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ सल्लाह र सुझाव लिने मान्छे चाहिँ एकदमै जेन्युन मान्छे लिनु पर्यो, एकदमै जेन्युन मान्छे, र तपाईँहरूको माइन्ड चेन्ज गर्नु भएन, किनकि लिड मान्छेको माइन्ड एकदमै चेन्ज हुन सक्ने प्रोभाबिलिटी हामीले देखाएका छौँ। त्यसैले यी चिजहरूलाई एकदमै केयर गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने कुनै पनि खालको प्रब्लम चाहिँ वर्ल्डमा हुन पाउँदैन। कुरा रह्यो कोरोना भाइरसको। कोरोना भाइरस असारको 21 गते पछाडि स्लो डाउन भइ नै हाल्छ। यो बाहेक अरू पनि खालका कुराहरू छन् जुन प्रेडिक्सन मैले तपाईँहरूलाई गरेँ नै, र यी प्रेडिक्सनलाई राम्रोसँग तपाईँले फलो गरिदिनु भयो भने राम्रो हुनेछ। केही रेमेडिजहरू पनि म तपाईँलाई बताउँछु, आफूले थाहा पाएका रेमेडिजहरू। त्यो रेमेडिज के के छ भन्दाखेरि जस्तै कि मूल नक्षत्र छ, यो मूल नक्षत्रलाई कसरी रेमेडी गर्ने भन्ने कुरा छ। अब नर्मली चाहिँ मन्त्र उच्चारण गरेर यो नक्षत्रको शान्ति पनि गर्न सकिन्छ। मन्त्र उच्चारण गर्दाखेरि यसको केही भाइब्रेसनल इफेक्टहरू, केही सकारात्मक चेन्जेसहरूका कारणले गर्दाखेरि पोजिटिभ हुन्छ नै, केही नेगेटिभिटी हट्छ। रोलमै रहनुभएका सम्पूर्ण व्यक्तिहरूले अघि मैले भनेको पोइन्टहरूलाई मेनली फलो गर्नु पर्यो र कुनै पोइन्ट नेगेटिभ छ, कुनै पोइन्ट पोजिटिभहरू पनि छन् र मिक्स मार्क्स छ यो इयर, नेगेटिभ पनि छ पोजिटिभ पनि छ। धेरैजना मान्छेहरूले चाहिँ भन्नुहुन्छ कि वर्ल्डको प्रेडिक्सनमा चाहिँ यति धेरै कुराहरू भनेपछि केही न केही पोइन्टहरू त अभियसली मिल्छ भनेर, तर यति धेरै पोइन्टहरू पनि भनिया छैनन् जुन अभियसली मिल्न सक्ने खालका। मेजरली टु the point कुराहरू मैले तपाईँहरूलाई प्रेजेन्ट गरेको छु र यी कुराहरू चाहिँ हामीले वैशाख महिना स्टार्ट भएको आज 15-16 दिन भयो, यही 15-16 दिनको बिचमा नै हामीले धेरै कुराहरू देखिसकेका छौँ। मेजरली त संसारको मूल मान्छेलाई इफेक्ट पर्ने वर्ष हो, त्यसैले केयरफुल, सचेत हुनु जरुरी छ। ओके, यो रहेको थियो 2020 यानि कि 2077 सालको वर्ल्ड प्रेडिक्सन र यो प्रेडिक्सन अनुसार यसलाई फलो गर्दै अगाडि बढ्नुहोस्, यसमा भनेका चिजहरूलाई पालना गर्दै अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र सचेत रहनुपर्ने महिना, सचेत रहनुपर्ने समयमा सचेत रहनुहोस् र अरू पोजिटिभ पार्टहरू त छँदैछन्। इन्टरटेनमेन्ट इन्डस्ट्री पोजिटिभली जानेछ, इकोनोमिकल स्ट्याटस कार्तिक महिनामा अलिकति पोजिटिभ हुनेछ, त्यसबाहेक अरू टाइम फ्रेममा पनि नर्मल सामान्य नै छ। तर अब यो इयर चाहिँ फ्लक्चुएसन धेरै नै छ because of कोरोनाको कारणले गर्दाखेरि। अरू कुराहरू स्पोर्ट्समा पोजिटिभ नै छ, पोलिटिकली चेन्जेस छ, तर आफ्टर चेन्जेस राम्रो चाहिँ हुन्छ, यो चाहिँ पोजिटिभ छ। फेरि यी खालका मेजर र मेन कुराहरू छन्। यति नै हो मैले आज तपाईँहरूलाई प्रेजेन्ट गरेको वर्ल्ड प्रेडिक्सन, जुन म तपाईँहरूलाई प्रेडिक्ट गर्छु, वर्ल्ड प्रेडिक्सनको बारेमा भन्छु भनेर पहिला नै भनेको थिएँ। नेपालको भविष्यवाणी 2077 साल हामीले गरिसकेका छौँ, राशिको बारेमा पनि भनिसकेका छौँ। यो चाहिँ विश्व भविष्यवाणी हो र यो विश्व भविष्यवाणीलाई फलो गरिदिनु होला, सुनिदिनु होला, यसलाई चाहिँ अरू मान्छेहरूलाई पनि सेयर गर्नुहोला यस्तो यस्तो छ भनेर। र बेकारको कुराहरू जस्तै कि 29 अप्रिलमा चाहिँ वर्ल्ड नष्ट हुन्छ, विश्व ध्वस्त हुन्छ, यो हुन्छ ऊ हुन्छ भन्ने कुराहरू कुनै पनि कुराहरू अथेन्टिक होइनन्। यी कुराहरूलाई फलो नगरिदिनु होला र यसलाई सुनेर तर्सिने, आत्तिने र हडबडाउने कार्यहरू गर्दै नगर्नु होला, किनकि यी कुराहरू सरासर गलत हुन्। कुनै पनि अथेन्टिक डाटा र कुनै पनि अथेन्टिक च्यानलबाट यी कुराहरू आएका छैनन्। त्यसो कारणले गर्दाखेरि यी चिजलाई चाहिँ अभोइड गरिदिनुहोस् र बेसिकल्ली यी चिजहरूलाई फलो गरेर अगाडि बढ्नुभयो भने जेन्युन चिज र जेन्युन रिसोर्स र जेन्युन रिपोर्टलाई लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। सकेसम्म यो प्रेडिक्सन जुन हामीले गऱ्यौँ वर्ल्डको, जस्ता कुराहरू मैले भनेँ, जुन कुराहरू देखेर त्यो नेगेटिभ कुराहरू नहोस्, पोजिटिभ कुराहरू होस्। नेगेटिभ कुराहरूलाई सकेसम्म हामीले रोक्ने, अभोइड गर्ने कोसिस गरौँ। अरू आफ्ना पोजिटिभ पार्ट्सहरू छँदै नै छन्। अनि एउटा कुरा भन्न बिर्सेँ, 2077 सालमा नयाँ इन्भेन्सनहरू, नयाँ आविष्कारहरू, नयाँ वैज्ञानिकहरूको उत्पत्ति हुनेछ, प्राइजहरू पाउनेछन् मान्छेहरूले। यी बेसिक सामान्य कुरा भइहाले, तर मैले फोकस गरेको छु मेजर मेजर कुराहरूमा र यी मेजर मेजर पोइन्टहरूलाई चाहिँ ध्यान दिएर अगाडि बढ्नु पर्यो, राम्रो हुनेछ। मार्गदर्शन च्यानल तपाईँहरूले हेर्दै हुनुहुन्छ, हामीलाई सब्सक्राइब गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। आशा छ आगामी दिनमा पनि तपाईँ हामीसँग यसरी नै कनेक्टेड हुनुहुन्छ होला र अरू पनि विभिन्न खालको कुराहरू म तपाईँलाई प्रेजेन्ट गर्ने नै छु। Thank you very much. नमस्ते।